हिँड्नलाई मलाई लास्टै गाह्रो भइरहेछ। बाटोको हालत यस्तो छ, बाटोको सुविधा छैन। यदि तपाईँहरू पनि हरियो मकै खान चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ है त। म मकै भाँचिरहेको छु र मकै चाहिँ कस्तो खालको मकै चाहिँ पाकेको हुन्छ, कस्तो चाहिँ नपाकेको हुन्छ भने चाहिँ मैले थाहा पाउनै सकिनँ क्या। चराको गुड छ यहाँ एउटा गुड, अनि यहाँभित्र एउटा सानो अन्डा पनि छ कि। सो हेलो गाइज, यो गरिब भ्लगरको आजको यो भ्लगमा हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै, भित्री हृदयदेखि नै स्वागत छ होइन, welcome छ। सो आज चाहिँ यहाँनिरको कामसामहरू सबै सकाइदिइसकेँ मैले होइन। त्यहाँनिर बाँकी भएको झालहरू फाटेर त्यो सबै फालेर सकाइसकेँ। अनि अब बाँकी भनेको चाहिँ यतातिर बाँकी छ। सो गरिब भ्लगर भनेर चाहिँ किन भनेर चाहिँ तपाईँहरूले सोच्नु होला होइन। धेरै सङ्घर्षको कहानीहरू छ। कुनै दिन अब सफल भइयो भने होइन, हजुरहरू तपाईँहरूको प्रशस्त माया पाएर सफल भयो भने चाहिँ कुनै त्यस्तै भिआइपी पोडकास्टतिर गएर सुनाउला है। यो गोप्रो किन्नुदेखिको किन्दाखेरिको सङ्घर्षदेखि लिएर एउटा मोबाइल किन्ने बेलासम्मको सङ्घर्षदेखि लिएर हरेक चिजहरू कुनै दिन सुनाउँला है। सो अहिलेलाई चाहिँ यति बुझ्नुहोस्, एउटा गरिब भ्लगर होइन, एउटा गाउँमा बसेर एउटा भ्लगर बन्ने सपना बोकेर सङ्घर्ष गरिरहेको केटो भन्ने चाहिँ बुझ्नु होला है। त्यसको साथसाथै फेरि गाउँघरमा काम टनाटन टनाटन हुन्छ अनि जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ होइन, एकदमै गाह्रो हुन्छ। सो यसरी भिडियोहरू मात्र बनाइराख्नु चाहिँ भ्याउँदिनँ। अनि त्यही हो, एक घन्टा जति चाहिँ बब्बालै रेस्ट गरियो होइन। सो अब चाहिँ यति चाहिँ फाल्न बाँकी छ। सो अब यो चाहिँ सबै फालिदिनु पर्ने हुन्छ। सो धेरै अल्छी पनि लागिरहेछ। सो देख्न सक्नुहुन्छ मेरो जिउभरि पुरै काँडै नै काँडा काँडा उम्रिरहेछ, यहाँनिर काँडा उम्रेको छ मेरो जिउभरि है। सो अब यति सबै फालिदिउँ न त अब है, ढिलो नगरी। सो के फालिसक्यो सबै, लामलुम पारेर सबै उतातिर फालिसकेँ। सो अनि अब चाहिँ अस्ति मैले यो सफा गर्न थालेदेखि चाहिँ पानी परेको छैन होइन। सो सुक्खा सुक्खा भइरहेछ। अब एक दुईचोटि पानी पर्न थालिसकेपछि मात्रै चाहिँ काँक्रो रोप्ने हो। यहाँनिर मल छ, यसलाई चाहिँ छोपेर राख्नुपर्ने हुन्छ। यहाँनिर राखौँ होला, होइन होइन ऊ माथितिर राखेर चाहिँ यसलाई छोप्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ पेसियन फ्रुट्स भन्छ, त्यो के के भन्छ यसलाई चाहिँ, लाहरे आँप छ होइन। यसको बिरुवा छ यहाँनिर। बिरुवा के भन्नु बोट नै छ, तर यो झ्यालहरूले गर्दाखेरि, झाङहरूले गर्दाखेरि चाहिँ कहिले नि यहाँ फल्नै पाएको छैन क्या। साँच्चै योहरू क्लिन गरिदिनेवाला छु। यत्रो लठार छ, ऊ परसम्म पुगेको छ क्या। सो यसलाई चाहिँ योहरू सबै क्लिन गरेर चाहिँ यस्तो पाराले एउटा छाप्रो टाइपको बनाउन पायो भने चाहिँ बबाल फल्थ्यो जस्तो लागिरहेछ होइन। तर त्यस्तो बनाउन अहिले सकिँदैन, काम छ नि त धेरै, त्यही भएर। सो अब यो झालर चाहिँ फाडिदिन्छु म। सो एउटा गेडा चाहिँ फलिसकेको पनि रहेछ कि यहाँनिर है। सो एउटा चाहिँ फलिसकेको पनि रहेछ। सो मेरो टोयलेट माथि चाहिँ यो एकदमै राम्रोसँग भइरहेको थियो, एकदमै धेरै फल्थ्यो होइन। सो त्यो चाहिँ मऱ्यो के के भएर मऱ्यो थाहा भएन, त्यो चाहिँ मऱ्यो। सो यतातिर भएको पनि यस्तो बिजोग छ फेरि, कतिवटा काम भ्याउनु र अनि है कामै काम हुन्छ, कुन चाहिँ काम मात्र गरौँ जस्तो हुन्छ। सो त्यही भएर चाहिँ भ्याउँदिनँ मैले चाहिँ खासै। सो अनि यतातिर देख्न सक्नुहुन्छ केरा है, केरा पनि अब यो चाहिँ पाक्ने बेला हुन लागिसक्यो। अब यसलाई चाहिँ गुम्साएर राख्नुपर्ने हुन्छ हामीले। सो यहाँ पनि एउटा अस्ति ल्याएर सारेको थिएँ मैले। यो चाहिँ छुट्टै प्रजातिको केरा हो। यो अहिले भएको केराहरूभन्दा ठुलो अनि धेरै फल्छ यसमा चाहिँ। सो त्यही भएर चाहिँ मैले त्यो अर्को ल्याएर रोपेको थिएँ, त्यसमा नि दानाहरू निस्किन सुरु भइसकेको छ। सो गाइज, आज चाहिँ भ्लग स्टार्ट गरेको डे 2। सो आजको मौसम चाहिँ यस्तो प्रकारको छ। सो यहाँनिर उसहरू चलिरहेछ। सो यो चाहिँ हाम्रो मकै बारी। सो यो मकै बारीमा आज चाहिँ म मकै भाँचिरहेको छु र मकै चाहिँ कस्तो खालको मकै चाहिँ पाकेको हुन्छ, कस्तो चाहिँ नपाकेको हुन्छ भन्ने चाहिँ मैले थाहा पाउनै सकिनँ क्या। सो त्यही भएर चाहिँ हरेक बोटमा यसरी त्यो हुन्छ नि, यस्तो हटाउँदै हेर्न बाध्य छु म चाहिँ, मैले थाहा पाउन सकिनँ है। अब पहिलोचोटि चाहिँ हरियो मकै चाहिँ बेच्ने चाहिँ म पहिलोचोटि उ गर्दैछु। सो त्यही भएर चाहिँ थाहा पाउन सकिनँ क्या। सो अब गाह्रोहरू चाहिँ भइरहेछ है, ठिक छ। गाइज, आज पनि म बारीमा काम गर्दै थिएँ यहाँनिर होइन। सो अब मकैहरू छिप्यो कि छिपेन भन्दै हेर्दै थिएँ। यहाँनिर के देखेँ मैले, हेर्नु न, चराको गुड छ यहाँ एउटा गुड, अनि यहाँभित्र एउटा सानो अन्डा पनि छ कि। सो देख्नुभयो नि। सो कुन चाहिँ चराको गुड हो यो? अब मैले यहाँ चाँडै चाँडै सफा गर्नुपर्ने हुन्छ अब यो स्ट्रबेरी रोप्नको लागि होइन। सो त्यतिन्जेल बेलासम्म यो हुर्केर जाने हो कि नजाने हो त्यही टेन्सन लागिरहेको छ मलाई। सो मैले यहाँनिर यस्तो आस्याङ फास्याङ गर्दै थियो, कसो खसेन क्या, खसेको भए चाहिँ मलाई महापाप लाग्ने थियो आज। सो ठिक छ, पाप लाग्नुबाट चाहिँ जोगियो। यदि तपाईँहरू पनि हरियो मकै खान चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ है त हाम्रो फार्ममा। हरियो मकैको साथसाथै हरियो काँक्रोहरू पनि छ है। सो अब यस्तै हो, गाउँघरमा सबै अर्ग्यानिक अर्ग्यानिक फ्रेस फ्रेस खान पाइन्छ, यसरी बोर्डैबाट तोडेर होइन। सही हो। ए यो त काँचै भाँचेछ यार, हेर्नु न, खेर फाल्ने भएन, थेट बर्बाद भइहाल्यो नि। अब तर जब हामी सानो थियौँ होइन, यस्तो हरियो मकै चाहिँ एकदमै धेरै खान्थ्यौँ कि काँचै। अनि अब होइन यो चाहिँ मैले आज चाहिँ भाँच्ने क्रममा हरियो नै भाँचिहालेको छु मिस्टेकली। सो अब फाल्नु त भएन होइन। सो यति नै बेला मलाई चाहिँ त्यो सानो बेलाको त्यो हरियो मकैहरू अर्काको बारीमा छिरेर होइन काँचै मकैहरू खाएको चाहिँ याद आयो क्या। अब त्यति बेला चाहिँ खासै खानै नपाएर खाएको हो होइन। त्यति बेला अब खासै अहिलेको मान्छेहरूले जस्तो भातहरू त्यस्तो यताउति मिठो मिठो चिजहरू केही नै खान पाउँदैन थियो है। सो नाइन्टिजतिरको चाहिँ सबैभन्दा अन्तिम पुस्ताहरू हो हामी चाहिँ। अनि सो आज चाहिँ यो मिस्टेकली भाँचिहाल्यो। सो अब यसलाई चाहिँ फाल्नुभन्दा खानु बेस भनेर चाहिँ खान खोजिरहेको छु मैले चाहिँ। सो अब यो पोलेर खान मिल्दैन होइन, यसको दानाहरू नि राम्रोसँग बसेको छैन, पोलेर खान पनि मिल्दैन। सो त्यही भएर चाहिँ यसलाई यत्तिकै हरियो काँचै खानुपर्ने अवस्था देखिन्छ है। मिठो छ मिठो। सो अब अहिलेको हाम्रो यो यात्रा भनेको चाहिँ अब तामा खोज्न जाने यात्रा सुरु भइरहेछ हाम्रो। ऊ पारितिर चाहिँ एउटा बाँस झ्याङ देखाएको थियो, त्यहाँनिर चाहिँ हल्का फुल्का तामाहरू छ कि भन्दै हेर्न जान लागिरहेको छु। सो एकजना दिदीले चाहिँ अनुरोध गर्दै हुनुहुन्छ अरे पठाइदिनु भनेर, अनि त्यही भएर चाहिँ पठाइदिनु पर्यो, खोजेर भेटायो भने चाहिँ भनेर हिँडिरहेको छु। यस्तो घाँसै घाँस छ यहाँनिर देख्न सक्नुहुन्छ। सो यहाँनिर सर्पहरू पनि बसेको हुनसक्छ, तर मैले पारीभित्रतिर जाने बाटो चाहिँ देखिनँ कतै पनि, पुरै झालै झाल भइसकेको रहेछ होइन। सो भए पनि ट्राई गरिदिउँ न। त्यत्रो टाढादेखि यत्तिकै आउने मात्र हो, किनभने यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाँसको झ्याङहरू चाहिँ सबै मरिसकेको रहेछ नि त। सो यस्तो डरलाग्दो ठाउँमा म एक्लै यत्तिकै आउने मात्र हो। सो अब फर्केर जान्छु, डर लाग्यो मैलट मलाई त यहाँभित्र त एकदमै डर लाग्यो। सो हेर्नु न यस्तो झाडी नै झाडी छ भनेको, ठुट यत्तिकै यत्तिकै आउने मात्रै भयो। पहिला पहिला म आउँदाखेरि चाहिँ एकदमै धेरै भइरहेको हुन्थ्यो होइन। सो अहिले चाहिँ बाँसको त्यो ऊ नै मरिसकेको रहेछ क्या। सो त्यही भएर फर्केर जान्छु। My Lord, what is the place is this? Oh my God. So त्यो कुनै कुनै हरर मुभिजहरूमा भूतहरू बस्ने ठाउँभन्दा कम छैन यो जङ्गल। सो डर लाग्यो मलाई त। सो ल अब चाहिँ म चल्दै गयो चल्दै गयो, भारी न भारी भएछ होइन। सो लगभग 70-80 किलोभन्दा बढी भए जस्तो छ। सो काँक्रो र मकै गरेर हिँड्नलाई मलाई लास्टै गाह्रो भइरहेछ, बाटोको हालत यस्तो छ, बाटोको सुविधा छैन। सो अब पिच रोड भएर के गर्नु त होइन, गाउँमा पिच रोड त छ, अब गाडी हिँड्दैन। अनि यसलाई चाहिँ बोकेर अब पर चोकसम्म बोकेर लानुपर्ने हुन्छ है। धेरै भएको थियो यसरी भारी नबोकेको, अझ लास्ट गाह्रो भइरहेछ मलाई यहाँ। आयामै यो क्रेटले फेरि ढाडतिर पुरा दुखाइरहेछ मलाई चाहिँ। सो अब चाहिँ काँक्रो साँक्रो पुर्याइदिएर गाडीमा हालिदिएर पनि आइदिइसक्यो होइन। सो झ्याउ लाग्दो भने यार यहाँ ल्याङफ्याङ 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 एक्लै हिँड्नु परेको छ। सो अबदेखि यस्तो काम चाहिँ जिन्दगीमा गरिँदैन म होइन। यो हिँड्न जस्तो झ्याउ लाग्ने चाहिँ केलाई पनि छैन भने।